बिहा गरेपछि होइन केटाले पनि केटी पनि अंश पाउनु कि नपाउने? पुर्ख्यौली भनेको के? अब केटाकेटीले बिहा गरेपछि जम्मा गरेको सम्पत्ति त बराबर बाँड्ने भइहाल्यो होइन। त्यो बाहेक अर्को केटा पक्षको पनि त हाम्रोमा त चलन के हुन्छ, केटा धनी छ भनिन्छ। केटा धनी होइन कि केटाको बाबामा धनी छन् अथवा पुर्ख्यौली सम्पत्ति छ भनेर बिहा गरेको हुन्छ नि त। केटी पनि धनी छ, केटीको पुर्ख्यौली सम्पत्ति छ भनेर बिहा गरेको हुन्छ। भनेपछि केटीले केटाको सम्पत्तिमा हक लाग्छ भनेर छ केटीको मात्र होइन कानुनमा, तर केटीको पुर्खौली सम्पत्तिमा चाहिँ केटाको हक लाग्छ लाग्दैन। अनि अब यो पनि बिहा पनि मागी बिहा गरेकोमा लाग्ने कि नलाग्ने, त्यहाँ त आर्थिक कारोबार हुन्छ नि त, त्यहाँ त सम्पत्ति हेरेरै प्रायमा भने होइन कतिमा अब त्यस्तै हुन्छ नि त, केही नभए पनि सम्पत्ति गरेर खान्छ भने आश हुन्छ तलमाथि भयो भने। भागी बिहामा के हुन्छ, प्रेम विवाहमा के हुन्छ होइन, यसमा चाहिँ नि छुट्टा छुट्टै हुनु पऱ्यो क्या जस्तो लाग्यो होइन। केटाको सम्पत्ति आधा हुन्छ भने केटीको पनि त सम्पत्ति आधा हुनु पऱ्यो नि त उसो भए त होइन। अब बिहा गरेर कमाएको दुईजनाको छ भने छुट्टै कुरा भयो होइन, कि केटाकेटी स्वतन्त्र यिनी आत्मनिर्भर भएको हुनु पर्यो, आफूले कमाएर आफूलाई पाल्न सक्ने हुनु पर्यो। खासो सम्पत्ति भनेको त बच्चा पाएको छ भने हुर्काउनलाई चाहियो, केटीलाई बच्चा हुर्काइन्जेल काम गरेर जान नसकिन्जेललाई भने जस्तो, अथवा कसरी हुन्छ सपोर्ट गर्ने भने जस्तो हुन्छ। नत्र त यो धेरैजनाको चाहिँ बाबाआमाले यति दुःख गरेर कमाएको सम्पत्ति पैसा हुन्छ, आफ्नो लागि हुन्छ नि, आफ्नो बुढेसकालमा चाहिन्छ अथवा केही हुन्छ नि आफ्नो लागि जोगाएको हुन्छ। अब छोराछोरीको बिहा हुन्छ, छोराको तलमाथि भयो भने आफ्नो पैसा पनि सबै जान्छ है। त्यही भएर छोराहरू कतिवटा उसमा चाहिँ नि यति छोराहरू चाहिँ नि ज्यादती सहेर जस्तो दुर्व्यवहार हिंसा बुढीले गरिरहेछ भने सहेर बस्छन्, किनकि त्यो सम्पत्ति जान्छ भनेर के। अझ कति समयमा खास भन्ने हो भने त छोरीको पक्षबाट पनि बिहा चाहिँ नि भएपछि छोरी डिभोर्स हुँदाखेरि छोरीको सम्पत्तिमा पनि केटीको पनि हक लाग्नुपर्ने हो कि, किन छुट्याएको कि चाहिँ नि कमाएको दुईजना मिलेर कमाएको मात्र हुनुपर्ने। मलाई चाहिँ यो के छ तपाईँहरूको विचार है, म यो सोच्न मन लाग्यो कि बाध्य गराएँ कि यो सम्पत्तिको कुरा, पैसा कुरा आएपछि मान्छेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ कि पैसा कुरा कसैले गर्नु हुँदैन, चुप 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 भइसकेका हुन्छ, खानेले खाइरहेको हुन्छ, घाटा लाग्ने घाटा लगाइरहेको हुन्छ, एउटाले मर्काम परिरहेको हुन्छ, मार परिरहेको हुन्छ, पैसा कुरा चाहिँ गर्नु हुँदैन, अरू थोक सबै थोक गर। ए अनि अर्को चाहिँ नि हिंसा पर्यो भने, भम्मा पर्यो भने चाहिँ सम्पत्ति पाउने कि नपाउने अथवा हुन्छ नि त्यो यो कुराहरू। मलाई यहाँ कतिजना भाइहरूको पनि आइरहेछ, बुढी अर्को बोयफ्रेन्डसँग बसिरहेछ, अब मसँग मेरो सम्पत्ति ले भन्छ होइन, कतै छ बुढी, के गर्ने, बिहा गर्दा त ठिकै भनेर गरेको, डिभोर्स दिउँ सबै सम्पत्ति जान्छ। अब केटीको पनि त्यस्तै भइरहेको हुन्छ कतिमा, अब बुढो अर्को केटी लिएर बसिरहेछ, अब नलिम कसरी नलिम, यो बच्चा हुर्काउनु छ, काम गर्न जान पाउँदिनँ, अब कस्तो गाह्रो के। तपाईँहरूको विचारमा लेख्नु न है, के गर्दा ठिक होला भनेर। यो पुर्खौली सम्पत्ति पाउने कि नपाउने, पुर्खौली सम्पत्तिलाई के गर्ने, अथवा हुन्छ नि बाबुआमाले कमाएकोलाई कि बुवा आमाले पनि जिजु बाजेहरूकोबाट आएको भने चाहिँ नि पाउने, बुवा आमाले आफूले कमाएको चाहिँ दिनुपर्ने कि नपर्ने छोराछोरीलाई को डिभोर्स हुँदाखेरि के है। अचम्म छ कि यो कन्भर्सेसन स्टार्ट कि बिहा गर्नुभन्दा अगाडि नै पहिल्यै कन्ट्र्याक्ट लेख्नु पऱ्यो कि योमा चाहिँ हो, योमा हो कि अब बिहामा खर्च गर्नु भयो होइन, जति खर्च लाग्छ त्यो चाहिँ छोरीको नाममा राखिदिनु पऱ्यो कि। पढाउनलाई पैसा खर्च गर्दैन नि यहाँ, बिहा गर्नलाई लाखौँ खर्च गर्छन्, छोरीको बिहा गरेर दाइजो दिनलाई, अरूलाई खुसी बनाउनलाई, समाजमा देखाउनलाई होइन, त्यही पैसा बरु छोरीको ब्याङ्कमा राखिदिनु, बुढीलाई पढाइदिनु, आफ्नो गरेर खान्छे, त्यही पैसाको भनौँ जे त्यही लगानी गरेर त्यसको पैसाले बाँच्छ छोरी, कमसेकम केही तलमाथि अर्काको अंशको आश गर्नु परेन। खै यसो सोच्नु न, लेख्नु न है, के छ तपाईँहरूको विचार।